उहाँहरूसँग साथीहरू नमस्ते हजुरहरूलाई होइन, मेरो नयाँ भ्लगमा स्वागत छ। हजुरहरूलाई चाहिँ सधैँभरि मलाई सपोर्ट गर्दै गर्नुभयो भने म भिडियो नयाँ नयाँ लिएर आइरहने छु होइन। आज चाहिँ म घरमा बसिरहेको छु। आजको मौसम भनेको पानी पर्ला जस्तो छ, तर पानी परेको चाहिँ छैन होइन। अनि हाम्रो गाउँमा चाहिँ बाटो बिग्रेर पानी परेर चाहिँ गाडी हल्का कम चल्न थालिसकेको छ गाउँघरतिर अहिले होइन। मेरो काम भनेको चाहिँ यो रहेको छ। मैले यति चाहिँ अहिले चाहिँ यो मकै उगार्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ हामी चाहिँ मकै चाहिँ यो तरिकाले गर्छौँ, किनभने यसले चाहिँ अलिकति सजिलो हुन्छ होइन। थाहा छ यसरी चाहिँ अलिक काम गर्न छिटो हुन्छ भनेर चाहिँ हामीले यो तरिकाले काम गर्नुपर्ने हुन्छ है। यसरी काम गर्दा चाहिँ हाम्रो काम जे होस् छिटै सकिन्छ पनि। अनि अब यो भइसकेपछि हल्का यो कम्ती यो भएपछि यसले दाना नआउने भएपछि चाहिँ अनि अर्कोले गर्नुपर्छ फेरि खोयोले होइन। अनि यो खोयो भनेको चाहिँ हामीले आज भन्नु पनि काम लाग्यो। मैले चाहिँ मेरो काम गरिसकेपछि सँगसँगै कुखुरालाई चारो दिने काम रहेको छ होइन। म चाहिँ कुखुरालाई टक्कसँगले चारो दिनतिर लाग्छु होइन। देख्न सक्नुहुन्छ चारो हालेर चाहिँ अनि टक्कसँगले कुखुरा दिन सक्छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो दुईवटा कुखुराको चल्ला चाहिँ बाहिर निस्किसकेको छ, अरू निस्किन खोज्दैछन् किनभने भोकाइरहेको हुन्छन्। चारो दिन चाहिँ हल्का ढिला भइरहेको हुन्छ। त्यसपछि अनि टक्कसँगले चाहिँ चारो दिन्छु अनि पानी समेत लगेर चाहिँ टक्क पानी पनि राखिदिन्छु होइन। पानी पनि सिद्धिएको हुन्छ। अनि दबाई सबै हालेर टक्कसँगले यो भनेको चाहिँ प्रोटिन्स भिटामिन्स हो, जुन चाहिँ यिनीहरूको लागि हुन्छ होइन। जस्तै मान्छेहरूको लागि पनि भिटामिन्सहरू हुन्छ नि, त्यस्तै कुखुराको लागि पनि हुन्छ। लगेर टक्क दियो भने चाहिँ कुखुरा चाहिँ चाँडै बढ्ने गर्छन् होइन। ल अझै साँझ साँझ भइरहेछ होइन। म चाहिँ जाँदैछु अहिले चाहिँ हाम्रो थुम्कीबारी, जहाँ चाहिँ हाम्रो मकैहरू रोपेको छ होइन। त्यो चाहिँ कस्तो खालको छ भन्दाखेरि जङ्गलको बिचमा छ क्या। त्यसपछि वरपरतिर डर हुन्छ बिचमा, मतलब जङ्गल उतापट्टि छ परतिरपट्टि, यता वरतिरपट्टि चाहिँ मकैहरू छ, तर बाटोले काटेको छ। के गर्नु त अब बाँदरहरूलाई रुखो चढ्ने मुलालाई भिर त सजिलै चढिहाल्छ, केही मतलबै भएन होइन। म जाँदैछु टक्क। आज चाहिँ दिनभरि, आज त होइन हिजो बेलुकैदेखि मैले कल्की मुभी हेरेको। हिजो बेलुका चाहिँ हेर्दा हेर्दै निदाइएछ। अब कस्तो भयो भन्दाखेरि लास्टै अल्छी लाग्दो झ्याउ लाग्दो भइरहेको थियो। अनि एक घन्टासम्म त पछि त बब्बाल भइरहेको थियो त्यो कल्की फिल्म होइन। पछि त बब्बाल त के भन्नु, त्यतिखेर निदाइयो। भोलिपल्ट उठेर हेर्दाखेरि त ठिकै लागेको थियो, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन। तर काहीँ काहीँ कुनै कुनै होइन ठाउँमा चाहिँ अलिकति सेटिस्फाइड भइनँ क्या म, अलिकति कस्तो भन्नु अब तपाईँहरूलाई होइन। तर अब के भन्नु तपाईँहरूलाई, हेर्नुहोस् अब नेपाली मुभी त अब हेर्नको लागि हलै जानुपर्ने हुन्छ। अब हलमा छैन म, हाम्रो गाउँमा हल छैन, हाम्रो गाउँमा जङ्गल छ होइन। अब जस्तो भन्दाखेरि अब वेबसाइटतिर हालेको मुभीहरू चाहिँ हेर्न पाइन्छ होइन, त्यति मात्रै हो। अब म चाहिँ यो पहिला यो बाटो जानु पऱ्यो होइन, जान्छु म यताबाट। गाउँघरमा काम गरेर फाइदा छैन हौ साथीहरू, हेर्न सक्नुहुन्छ यस्ता मकैमा अनि मकैका पुड्का कत्रा लाग्छन् होला, यत्रो लाग्छ पुड्को, 5 6 10 12 दाना मकै हुन्छ। त्यो त केही मतलबै हुँदैन क्या, 10 12वटा दाना त हुन्छ। अनि हाम्रो यताको त च्याउ फल्छ होइन, च्याउ उम्रिन्छ। देख्न सक्नुहुन्छ यो हाम्रो मकै बारी भयो, यतातिर यो खरबारी रहेको छ, त्यहाँ तल रोड त छ, अनि उता जङ्गलै जङ्गल छ क्या पुरै। अनि यो हाम्रो गोठ भइहाल्यो, हामी बस्ने गोठ। त्यहाँ माथि देखिरह हल्का अलिअलि आमाहरूको गोठ छ। सर उहाँहरू सक्नुहुन्छ कस्तो बबाल भ्यू देखिन्छ। ए अब यस्तो अघि देखिहालेँ मकै भित्रै छन् पुड्को, यत्रो यत्रो मकै फल्छ, अलिक ठुलो फले पो रुङ्न पनि मजा आउँथ्यो। अब के भन्नु, त्यही पनि अब खानु चाहियो बाख्रा।
यो चाहिँ हामीले कुखुराको लागि चाहिँ टक्कसँगले बाटो चिर्दैछौँ। कस्तो भन्दाखेरि कुखुराको चल्लाहरू पल्लो राखेको थियो, अहिले चाहिँ हामी वर सार्दैछौँ होइन। किन भन्दाखेरि चाहिँ पर चाहिँ नअट्ने भयो, जुन चाहिँ कोठा चाहिँ त्यो मान्छे सुत्ने कोठा हो, त्यो चाहिँ अलिक फोहोर पनि भयो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ टक्कसँगले बारेर चाहिँ टक्क वरपर गरेर सानो ठुलो चल्ला गरेर राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो गाउँ रहेको छ होइन।
पुग्छ होला, किन राम्रो आएन?
देख्न सक्नुहुन्छ कस्तो राम्रो गाउँ रहेको छ क्या हाम्रो गाउँ भनेको चाहिँ एकदम जे होस् मान्छेहरूलाई मन पर्न सक्छ होइन।
मौसमले गर्दा नराम्रो आएको।
तपाईँहरूलाई कस्तो लाग्छ भने कमेन्टमा भन्न सक्नुहुन्छ तपाईँहरू होइन, मन पऱ्यो भने।
हाम्रो यो चाहिँ नयाँ कुखुरा खोर है, अन्त पुरानै हो। यहाँ चाहिँ टक्कसँगले बनाएर राख्न आँटेको। यहाँ चाहिँ टक्क बार्न आँटेको अब, किन भन्दा सानो चल्ला उताको लागि, ठुलो चल्ला यता बसुन् भनेर हो। यहाँ हाम्रो केटो खै के ठोक्दैछ, यो काम पाएको छैन। ए हाम्रो यहाँ काम धमाधम भइरहेछ। अहिले हामीले यतिसम्म चाहिँ यति चाहिँ काटिसक्यौँ। अब पुरै काटेर चाहिँ टक्क लगेर त्यहाँनिर बार्नुपर्ने हुन्छ भित्र होइन। अब त्यस्तै हो। साथीहरू है, हेर्नुहोस् आज हाम्रो मेहनत चाहिँ यस्तो रहेको छ। अनि उहाँ ठुलो चल्ला राखेको छ, टक्कसँगले अब खान्छन् भनेको। अब अहिले त थुप्रा छन् नि त, सानो सानो अहिले केही छैन। अब 10-12 दिनमै यिनीहरू अटी नटी हुन्छ, त्यही भएर चाहिँ अलिक ठुल्ठुलो बनायो। अल्छी लाग्दो दिन भएन, जानुपर्ने भयो मकै दोहोऱ्याउन। अब थेट्टरी मकै दोहोऱ्याउन हिँडियो अब है साथीहरू।
यहाँ चाहिँ मल लगाइसकेको छ होइन। अब चाहिँ हामीले चाहिँ यहाँ दोहोऱ्याउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। उहाँ पर चाहिँ भाइले खन्दैछ होइन। अब यो म पनि खन्नतिर लाग्छु होइन। ल साथीहरू,
जाउँ।
लिएर आइज है।
अनि मेरो आँखा नसेक्नु जाने, काँक्रो टिप्ने काम छ मेरो अब। अनि अरू बेला चाहिँ छिटै घर जानुभन्दा चाहिँ व्यापार बिजनेस अरे, अनि अहिले चाहिँ नुहाउनु पर्ने। भाइ नुहाउँछ कि त
कोठा लिपेको छु क्या, अनि कुखुराको अर्को भाइको कोठा भान्सा
भान्सा पनि लिप्नु भएको?
बुझिन। अनि भोलि फेरि त्यो बाहिर जान नलिपे होस् न, पानीले बर्बाद पारिदिएर मोर्चा पनि नल्याएको यहाँ पर
ए तलतिर छोड्नु भयो कि छैन होला? कहाँ कहाँ टिप्नु अरे? ओके बोस, हुन्छ हुन्छ।
टक्कमा हालेको टक्क।
अनि आज ए भोलिसम्म त के हुँदैन। कुन अझै दोहोऱ्याउन बाँकी छ? ए यसपालि त अनि डुब्नु डुब्यो नि त। एउटा यो अनि अर्को तलबाट देखिरहेको थियो त काँक्रो, अहिले त देख्नै छोडेँ त मैले। छैन त खोइ। अब 15.5 को दिन है। अब चाहिँ म काँक्रो बोकेर टक्कसँगले काँक्रो सानो पुड्को पनि टिपिसकेँ दुईवटा, एउटा खोज्दा पऱ्यो तरै। अब चलिसकेँ, देख्न सक्नुहुन्छ टक्क काँधामा के भन्छ यसलाई, काँधामा कोदालो, हातमा काँक्रो र मोबाइल बोकेर चाहिँ हिँड्दैछु म घरतिर। अहिले चाहिँ अब जिन्दगीमा काम नलागे गर्नेले पनि आजको दिनमा चाहिँ खेततिर जान्छन् होइन। अब फोटै खिच्नको लागि भए पनि यसो असारै 15 मनाइयो भनेर हामीहरू चाहिँ धान अरे मकै गोडो बसो यस्तै छ। हजुरहरूमा सबैलाई शुभकामना छ। कसरी दिन बित्यो कमेन्ट गर्नु होला। हेलो साथीहरू, अहिले चाहिँ म आइवरी होइन, काम सिधाएर नुहाइसकेँ होइन। अब म चाहिँ डुल्न हिँड्दैछु। अहिले चाहिँ बेलुकाको 6 बज्न आँटिसक्यो क्या हो, सायद त्यही होला होइन। अनि अब चाहिँ यसो आधा घन्टा जति चाहिँ डुलेर आउनु पऱ्यो भनेर आज दिनभरि असार 15 को दिन घरमै गयो। कुखुरालाई खोर बनाउँदाखेरि, कुखुरा सार्दाखेरि अनि त्यस्तो हो। अनि त्यही मकै दोहोऱ्याउँदा ओर्दा टाइम गइहाल्यो। ल साथीहरू, अब बिस्तारै भेटौँला, अब भोलि भेट्नुपर्छ है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अनि सपोर्ट चाहिँ एकदम अनिवार्य रूपमा दिइराख्नु होला मलाई।